एलिशा अगमवक्ता त्यहाँ आउँदाखेरि त्यो विधवा स्त्रीले चाहिँ यसरी झपारेर भने कि तपाईँको दास मेरो श्रीमानले परमेश्वरको कति आदर गर्नुहुन्थ्यो, अब उहाँ बित्नुभयो होइन, अब मेरा दुई भाइ छोराहरू पनि कमारा हुन जानुपर्ने अवस्था आइराखेको छ। त्यस्तो एक खालको आक्रोश पनि त्यहाँ थियो, एकदमै एकदम पीडा चाहिँ उहाँको मुखबाट निस्किराखेको थियो, एकदमै पीडाको अवस्था थियो। के गर्ने के गर्ने, मेरो छोराहरू पनि कमारा बन्न जानु पर्यो। त्यस पछाडि एलिसाले भने, तिमीसँग घरमा के छ? What do you have in your house? अनि उसले के भने, हेर्नुहोस्, मसँग एउटा भुडुल्कोमा तेल बाहेक मसँग अरू कुनै चिज छैन, चिज भी छैन, त्यति मात्रै हो मसँग भएको। एलिसाले भनेको छ, म तिमीलाई कसरी सहायता गरौँ, घरमा के छ त तिमीसँग? भन्दाखेरि हजुरकी दासीसित एउटा भुडुल्कोमा तेल बाहेक अरू केही पनि छैन। अनि एलिसाले के भने, गएर आफ्ना सबै छिमेकीहरूबाट रित्ता भुडुल्काहरू मागेर ल्याऊ, थोरै मात्र नमाग भनेको छ। त्यस पछाडि घरमा गएर तिम्रा छोराहरूलाई पनि भित्र राखेर ढोका थुन, भुडुल्को तेल र ती सबै भाँडाहरूमा खन्याउ र भरिएका भाँडाहरू अलग्गै राख। त्यस पछाडि एलिसाले त्यसै गरिन्, आफ्नो छिमेकीसँग भएको सबै भुडुल्काहरू मागेर ल्याइन्। ए तिम्रो घरमा भाँडा छ, यहाँ ल्याउ त तेल हाल्ने भाँडो। ए तिम्रो घरमा पनि छ, ल्याउ ल्याउ ल्याउ। ए छिमेकी कहाँ गयो, फेरि ल्याउ ल्याउ। सबै भाँडाहरू ल्याएर जम्मा गरेर राखे। राखिसकेपछि आफ्ना दुई छोराहरूलाई पनि ढोका थुनेर घरभित्र राखिन्। ल अब अगमवक्ताले भनेअनुसार हामी गरौँ। तिनीहरूले त्यो भुडुल्कोबाट जुन आफ्नो भुडुल्कोमा भएको तेल थियो अलिकति, त्यो तेलबाट अर्को भुडुल्कोमा खन्याउँदै खन्याउँदै गए। त्यो भरियो, तेल आउन बन्द भएन। त्यो भुडुल्कोमा तेल भरेको भरे भरेको भरे, जति खन्याए त्यति आएको आए आएको आए भयो। अरू भाँडाहरू पनि भरिँदै गए भरिँदै गए भरिँदै गए। जब भाँडा रित्यो त्यस पछाडि यिनले भनिन्, ए छोरा अब अर्को भाँडो ले। अह अब त भाँडो बाँकी छैन, भुडुल्को बाँकी छैन, सबै सिद्धियो। त्यस पछाडि तेल पनि आउन बन्द भयो। त्यस पछाडि गएर दौडेर गयो स्त्रीले के भन्छ, हजुर मैले तपाईँले भनेअनुसार गरेँ, तेलै तेलले सबै भरिसकेको छ। अगमवक्ताले के भने, अब यसलाई बेचेर तिम्रो कर्जातिर, तिम्रो ऋणतिर र तिमीसँग जति बाँकी रहन्छ त्यसले तिम्रो जीविका चलाऊ। आमेन। अनि मैले तपाईँलाई आज बिहान भन्नुपर्ने कुरा चाहिँ यो छ कि यो स्त्रीसँग, यो विधवा स्त्रीसँग केही पनि थिएन। एउटा भुडुल्का र एउटा भुडुल्कामा अलिकति तेल थियो। यिनले कर्जा तिर्न नसकेर, जीविका चलाउन नसकेर एकदमै कठिन अवस्थामा बसिराखेको थियो। आफ्नो छोराहरूलाई पनि अब दास बनाएर दिनुपर्ने अवस्था थियो। नेपालमै पनि पहिला पहिला तपाईँलाई थाहा छ, कमलरी प्रथाहरू, ऋणहरू तिर्न नसक्दा साहुको दास बन्नुपर्ने, जीवनै त्यहाँ व्यतीत गर्नुपर्ने, आफ्नो केही पनि हुँदैन थियो। अनि त्यस्तै अवस्था यिनको पनि आइराखेको थियो। तिनका छोराहरू दास बन्नुपर्ने अवस्था थियो। जब परमेश्वरका दास अगमवक्ताले भनेअनुसार तिनले गरिन्, तब हेर्नुहोस् त, त्यही तेल बेचेर तिनले जीविकोपार्जन गरिन्, कर्जा तिरिन्, ऋण तिरिन्, अनि उनको खाँचो आवश्यकता परमेश्वरले पुरा गर्नुभयो। धेरै पटक प्रियहरू तपाईँहरूमा ठुला ठुला कुराहरू खोज्छौँ, आश्चर्य कर्म चाहिँ धेरै ओ कहाँबाट आउँछ, आकाशबाट आउँछ कि पातालबाट आउँछ कि भनेर हामी पर पर हेर्छौँ। तर परमेश्वरले तपाईँ र मसँग भएको चिजबिजलाई प्रयोग गर्नुहुन्छ। इभन सानोभन्दा सानो कुराहरू, तपाईँ र मसँग जे कुरा छ त्यसलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। आमेन, हालेलुया। हाम्रो परमेश्वर आशिष दिने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर वृद्धि गराउने परमेश्वर हुनुहुन्छ। यो स्त्रीसँग त्यही भुडुल्का अलिकति तेल मात्रै थियो, तर सारा गाउँबाट भुडुल्का ल्याएर त सबै भरियो। परमेश्वर तपाईँ र मलाई प्रशस्त प्रशस्त आशिष दिने परमेश्वर हुनुहुन्छ। तपाईँ र म पीडामा बसिराखेको परमेश्वर चाहनुहुन्न। तपाईँ र मेरो भौतिक आशिष मात्रै होइन, आत्मिक आशिष, भौतिकी, सामाजिक, तपाईँ र मलाई चाहिने सबै खाँचो परमेश्वरले पुरा गर्नुहुन्छ। तर परमेश्वरले भन्नुहुन्छ, तिमीसित के छ म कहाँ ल्याऊ, तिमीसित के छ म कहाँ ल्याऊ। धेरै पटक तपाईँ र म केही पनि देख्दैनौँ, मसँग केही पनि छैन, मसँग केही पनि छैन, म के गरौँ, म कता जाउँ, मैले बाटै पाइनँ, मेरो जीवनमा आशिषै भएन, मेरो जीवनमा आश्चर्यकर्मै भएन, म के गर्ने होला, म लखनतरान परेको छु, मैले कुनै बाटै पाइनँ भनेर तपाईँहरू म धेरै पटक भन्छौँ। तर प्रियहरू, प्रभुले सोध्नुहुन्छ, तँसँग के छ, तँसँग के छ, म कहाँ लिएर म त्यसलाई छुन्छु अनि आशिष दिन्छु, म त्यसलाई बढाउँछु। आमेन।
तपाईँ र मैले बाइबलमा हेऱ्यौँ भने परमेश्वरले यस पृथ्वीमै भएका कुराहरूलाई प्रयोग गर्नुभएको छ, आश्चर्य कर्म गर्नुभएको छ। एउटै मात्रै घटना तपाईँ र मैले हेऱ्यौँ भने त्यो बडो अचम्मको कुरा छ, जुन चाहिँ परमेश्वरले स्वर्गबाट झार्नुभयो, त्यो हो मन्ना। जब इजरायलीहरू मरुभूमि भएर जाँदै थिए, तिनीहरू भोकाएका थिए, खानेकुरा केही पनि थिएन, परमेश्वरले स्वर्गबाट मन्ना झार्नुभयो। त्योभन्दा बाहेक अरू सबै चिज तपाईँले हेर्नुभयो भने पृथ्वीमा परमेश्वरले यस संसारमै भएका चिजबिजहरूलाई परमेश्वरले प्रयोग गर्नुभएको छ। अनि सानोभन्दा सानो चिजहरूलाई परमेश्वरले प्रयोग गर्नुभएको छ। म दुईवटा कुरा गर्न चाहन्छु। पहिलो कुरा, तपाईँ र मेरो जीवनलाई परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। दोस्रो कुरा, तपाईँ र मसँग भएको चिजबिजलाई परमेश्वरले छुन चाहनुहुन्छ अनि आशिष दिन चाहनुहुन्छ। पहिलो कुरा, तपाईँ र म भन्छौँ होला, म काम नलाग्ने व्यक्ति, मसँग केही पनि छैन, योग्यता छैन, सिप छैन, केही पनि छैन म त भनेर भन्छौँ होला। परमेश्वरले दुर्बल कुराहरूलाई छुनुहुन्छ र बलियो तुल्याउनुहुन्छ। येशूले के भन्नुभयो? रोगीलाई डाक्टरको खाँचो पर्छ, तर निरोगीलाई पर्दैन। परमेश्वर दुर्बलतालाई बलियो बनाउने परमेश्वर हुनुहुन्छ। परमेश्वरले बुद्धिमानीहरूलाई शर्ममा पार्न परमेश्वरले संसारको मूर्ख कुराहरूलाई छान्नुभयो भनेको छ। मानिसको दृष्टिमा मूर्ख लाग्ने, मानिसको दृष्टिमा अनुचित लाग्ने, मानिसको दृष्टिमा यो त होइन भनेर लाग्ने कुरालाई नै परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। हालेलुया। तपाईँ र म चाहन्चुने व्यक्तिहरू होइनौँ। तपाईँ र मेरो समर्पण परमेश्वरले हेर्नुहुन्छ, खोज्नुहुन्छ। हामी जस्तो छौँ त्यस्तै परमेश्वरले तपाईँ र मलाई प्रयोग गर्न सक्नुहुन्छ। यो स्त्रीसँग बुढुलको मात्रै थियो, त्यसैलाई परमेश्वरले प्रयोग गर्नुभयो। आज तपाईँसँग के छ? साधारण व्यक्तिलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। अब्राहम मूर्ति पूजक थिए, परमेश्वरलाई मनपर्ने व्यक्ति त थिएनन्। परमेश्वरले बोलावट दिनुभयो, तिनले सबै कुरा छाडे। परमेश्वरले अब्राहमको जीवनमा आशिष दिनुभयो। मोशा बोल्न नजान्ने व्यक्ति थिए, तिनले भने परमेश्वरलाई, प्रभु तपाईँले मलाई बोलाउनु भयो, तर म बोल्न त्यति सिपालु छैन, मेरो सट्टामा त अरूलाई प्रयोग गर्नुहोस् न, बोल्न जान्ने व्यक्तिहरू छन्। तर परमेश्वरले मोशालाई नै प्रयोग गर्नुभयो, लिडर बनाउनु भयो, नेता बनाउनु भयो। तिनी एकदमै साधारण व्यक्ति, बोल्न पनि नजान्ने भन्ने व्यक्ति, त्यो क्षमतै नभएको व्यक्तिलाई परमेश्वरले प्रयोग गर्नुभयो। दाउद हेर्नुहोस् त, दाउद कस्तो थिए? दाउद राजा हुनको योग्य व्यक्ति थिएनन्, तिनी सिपाहीको निम्ति पनि योग्य व्यक्ति थिएनन्। किनभने दाउदका अरू दाजुहरू राजा बन्नको निम्ति, सिपाही हुनको निम्ति हट्टाकट्टा, शारीरिक रूपमा अग्ला, एकदमै त्यो क्षमता भएका, खुबी भएका, योग्यता पुगेका व्यक्तिहरू थिए। अनि जब परमेश्वरले इस्राएलको राजा नियुक्त गर्न खोज्दै हुनुहुन्थ्यो, तब अगमवक्ताले यिशैलाई बोलाएर तिम्रो छोराहरू लिएर आऊ भन्दाखेरि अब परमेश्वरले राजा बनाउन लाग्नु भएको छ। अनि उनले के गरे भने एकदमै अग्ला अग्ला हृष्टपुष्ट राजा बन्नको योग्य खाइलाग्दा व्यक्तिहरू छोराहरूलाई चाहिँ पालै पालो ल्याए। यो हो। तर परमेश्वरले भन्नुभयो यो पनि होइन, यो पनि होइन, यो पनि होइन। अन्तिममा छैन कोही पनि छोरा भने जस्तो भयो। किनभने त्यो फुच्चे दाउद चाहिँ त्यो राजा बन्नको योग्य थिएन, त्यसकारण उसको त नामै पनि लिएन। के छ भने तिम्रो अर्को छोरा छ कि छैन? हजुर छ। त्यो त त्यस्तो हुन लायकको छैन, साधारण व्यक्ति हो, त्यो भेडा गोठाला हो, सानो फुच्चे केटा छ, त्यसैलाई लिएर आऊ। अनि त्यही दाउदलाई ल्यायो र त्यही दाउदलाई ल्याएर राजा बनाएको कुराहरू हामी देख्छौँ। अनि त्यहाँ के भनेको छ थाहा छ? परमेश्वरले मान्छेको हृदय हेर्नुहुन्छ, परमेश्वरले बाहिरी रूप हेरेर विचार गर्नुहुन्न। आमेन। तिनी दाउदलाई परमेश्वरले प्रयोग गर्नुभयो। योसेफ हेर्नुहोस् त, एउटा भेडा गोठाला थिए, तिनीसँग त्यस्तो कुनै क्षमता थिएन, अझ तिनी बेचिनु परेको थियो, तर परमेश्वरले तिनलाई मिश्रको अधिपति तुल्याउनु भयो। नयाँ करारमा हेऱ्यौँ भने पत्रुस जालारी थिए, माछा मार्ने व्यक्ति, तिनीसँग कुनै योग्य व्यक्ति नै होइन नि एक हिसाब हाम्रो दृष्टिकोणमा हेर्ने हो भने त। तर परमेश्वरले चुन्नुभयो, सेवक तुल्याउनु भयो। परमेश्वरले कर उठाउने पापीहरूलाई प्रयोग गर्नुभएको थियो। जक्कै होचो थिए, तर परमेश्वर तिनको घरमा जानुभयो। तपाईँ र मेरो सीमिततामा, तपाईँ र मेरो दुर्बलतामा नै परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। जब तपाईँ र म सोच्छौँ म कमजोर छु, त्यति नै बेला हो कि परमेश्वरको शक्ति तपाईँ र मेरो जीवनमा प्रकट हुन्छ। त्यति नै बेला हो परमेश्वरको आश्चर्यपूर्ण काम तपाईँ र मेरो जीवनमा हुन्छ। पावलले के भनेका छन्? मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुरा गर्न सक्छु। जब प्रभुले तपाईँ र मलाई शक्ति दिनुहुन्छ, तब तपाईँ र म दुर्बल छौँ भने परमेश्वरले बलियो तुल्याउन सक्नुहुन्छ। तपाईँ र मसँग भएको सानोभन्दा सानो कुराहरू परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ।
परमेश्वरले शून्यतामा वचनद्वारा सृष्टि गर्नुभयो, केही पनि थिएन, सृष्टि गर्नुभयो, हुन आयो। अब भएकै कुरालाई बढाउनलाई त परमेश्वरको निम्ति कुनै ठुलो कुरा हो र? होइन नि, होइन। परमेश्वरले आश्चर्य कर्म गर्न सक्नुहुन्छ। तपाईँ र मैले सोचेको भन्दा फरक तरिकाले परमेश्वरले काम गर्न सक्नुहुन्छ। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, पहिलो कुरा तपाईँले आफैले आफैलाई म काम नलाग्ने व्यक्ति भन्ने तपाईँलाई लाग्छ भने पनि परमेश्वरले तपाईँलाई चलाउन सक्नुहुन्छ। हालेलुया, आमेन। दोस्रो कुरा, तपाईँ र मसँग जे चिज छ, जे थोक छ, जब परमेश्वरको चरणमा ल्याउँछौँ, परमेश्वरले त्यसलाई छुनुहुन्छ र आशिष दिनुहुन्छ। आमेन। अप्रत्याशित तरिकाले म तपाईँलाई भन्न चाहन्छु, धेरै उदाहरणहरू म तपाईँलाई दिन चाहन्छु बाइबलबाट। तपाईँलाई थाहा छ, अब्राहमलाई परमेश्वरले आशिष दिनुभयो। जब तिनी आफ्नो भतिजोसँग छुट्टिन परेको थियो, तिनले मरुभूमि रोजे, तर पनि उनको भतिजो लोतभन्दा अब्राहम नै धनी भए। हालेलुया। परमेश्वरले तिनको मरुभूमि अवस्थामा आशीर्वाद दिनुभयो। बडो अचम्म लाग्छ तपाईँहरू मेरो सोचाइमा। अहिले यहाँ जग्गा तपाईँहरूको भनौँ छोराछोरीमा भाग लाउनु पऱ्यो भनेदेखि तसाड मसाड हुन्छ, पानी लाग्ने खेत मलाई चाहियो, होइन? हुन्छ कि हुँदैन? किन हामी फिजिकल भौतिक आँखाले हेर्छौँ, तर परमेश्वरले त्यसरी हेर्नुहुन्न। अब्राहमले के भन्यो लोतलाई? तिमी पूर्व गए म पश्चिम, तिमी उत्तर गए म दक्षिण जान्छु। उनीहरू अनि लोतले एकदमै हरिया पानी लाग्ने ठाउँ रोजे, अब्राहमले रुखो जमिन उनको भागमा पर्यो। तर परमेश्वरले नै तिनको धन सम्पत्तिमा आशिष दिनुभयो, वृद्धि भयो। अब्राहमले दशांश दियो भनेको छ, परमेश्वरलाई खुसी भएर, होइन? यति धेरै परमेश्वरले आशिष दिनुभयो। परमेश्वरले तपाईँ र मेरो परिस्थिति जस्तो सुकै होस् आशिष दिन सक्नुहुन्छ। मोशासँग के थियो? परमेश्वरले जब बोलाउट दिनुभयो, उसँग लौरो, भेडा गोठाला मान्छे, परमेश्वरले के भन्यो? त्यो लौरो छोड्दे, लौरो छोड्ने बित्तिकै त्यो साप भइहाल्यो, होइन? त्यो लौरोलाई परमेश्वरले छुनुभयो, त्यो लौरो साप भयो। त्यही लौरोले यर्दन नदीमा हान्ने बित्तिकै दुई भाग भयो। इस्राएलीहरू जब मिश्रबाट निस्केर प्रतिज्ञाको देशमा जाँदै थिए, तिनीहरू सुक्खा भूमि भएर लाल समुद्र तरे, त्यही लौरोले हानेर हो। हेर्नुहोस् त, जब उनीहरू उजाड स्थानमा आए, पिउनलाई पानी केही पनि थिएन, चट्टानमा जब तिनले हाने त्यहीँबाट पानी निक्ल्यो। मोशासँग एउटा लौरो थियो, त्यही लौरोलाई परमेश्वरले प्रयोग गर्नुभयो। धेरै धेरै बाइबलमा यस्ता उदाहरणहरू छन्। दाउदसँग घुइँत्रो थियो, गुलेली जस्तो के घुइँत्रो, त्यो सामान्य घुइँत्रोलाई प्रयोग गरेर परमेश्वरले गोल्यात एकदमै अग्लो शक्तिशाली दैत्य जस्तो मान्छेलाई खतम गर्नलाई परमेश्वरले एउटा घुइँत्रोलाई प्रयोग गर्नुभयो। योसेफसँग त झन् केही पनि थिएन है, एउटा कुरा थियो, सपनाको अर्थ खोल्न सक्ने वरदान थियो, त्यसैलाई परमेश्वरले प्रयोग गर्नुभयो। जब तिनी जेलमा थिए, होइन, जेलरले तिनलाई बोलाए, सपनाको अर्थ खोलिदिए, तिनी मिश्रको अधिपति भए। योसेफसँग अर्को कुरा थियो, चिजबिज मात्र होइन, तपाईँहरू मेरो इमान्दारितालाई पनि परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। योसेफ इमान्दार थिए, परमेश्वरको हिँडाइमा इमान्दार थिए। त्यहाँ लेखिएको छ, योसेफ जहाँ जहाँ जान्थे परमेश्वर तिनको साथमा हुनुहुन्थ्यो। योसेफको साथमा परमेश्वर हुनुहुन्थ्यो। अनि योसेफलाई परमेश्वरले कहिले पनि छोड्नु भएन तिनको इमान्दारिताको कारण। तिनलाई होइन, एउटा पोतिफरको श्रीमतीले मसँग सुत भन्दा तिनी सुतेनन्, परमेश्वरसँगको पवित्रतामा इमान्दार भए। त्यही इमान्दारिताले तिनलाई मिश्रको अधिपति तुल्यायो। तपाईँ र म इमान्दार छौँ, दशांश दिने कुरामा इमान्दार छौँ, प्रभुलाई समय दिने कुरामा इमान्दार छौँ, परमेश्वरसँगको हिँडाइमा इमान्दार छौँ भने परमेश्वरले त्यसको कदर गर्नुहुन्छ। तपाईँ कुनै संस्थामा काम गर्नुहुन्छ, तपाईँ कहीँ जागिरी हुनुहुन्छ होला, बिजनेसम्यान हुनुहुन्छ, जेसुकै हुनुहोस्, जुन ठाउँमा तपाईँ हुनुहुन्छ, तपाईँ इमान्दार हुनुहोस्। तपाईँको इमान्दारिताले तपाईँलाई माथि उचाल्छ, तपाईँको इमान्दारिताले तपाईँलाई आशिषित तुल्याउँछ। एलियासँग खास्टो थियो, त्यही खास्टोलाई परमेश्वरले प्रयोग गर्नुभयो। एलिया जब भोकले भागेर तिनी चाहिँ पहाडको कन्दरामा लुकेर बसिराखेको थियो जङ्गलमा, खुवाउने पिउने व्यक्ति कोही पनि थिएन। परमेश्वरले कागलाई पठाउनु भयो, कागले मासु र रोटी खसालिदियो, त्यही खाएर एलिया बाँचे। परमेश्वरले कागलाई प्रयोग गर्न सक्नुहुन्छ, हँ? बाइबलमा गधालाई प्रयोग गरेको देख्नुहुन्छ, तपाईँहरू मलाई प्रयोग गर्न सक्नुहुन्न? हाम्रो आँखा कहाँ छ? तपाईँहरू म त मान्छे हौँ, बोलाइराख्नु भएको छ, तसँग के छ? म कहाँले म छुन चाहन्छु, म आशिष दिन चाहन्छु। एलिसाको खास्टोलाई परमेश्वरले प्रयोग गर्नुभयो। जब तिनीहरू जाँदै थिए, खास्टो ढाक्क राख्ने बित्तिकै के भयो? समुद्र दुई भाग भयो त्यहाँ, तिनीहरू त्यहाँबाट हिँडेको छ।
लडाइँमा थोरै सिपाहीहरूले धेरैभन्दा धेरै शत्रुहरूलाई नाश गरेको घटना पनि छ इस्राएलीहरूको जीवनमा। भर्खरै एउटा विधवाको कुरा मैले गरिसकेँ, उसँग एउटा भुँडुलको थियो, अलिकति तेल थियो, केही पनि थिएन। परमेश्वरले त्यसैलाई वृद्धि गर्नुभयो, प्रयोग गर्नुभयो। याकुबसँग उसको मामाले दिएको दुई चारवटा भेडा मात्रै थियो, त्यत्रो वर्ष सेवा गरेर ल गरी खा भनेर भेडा दिएको थियो। तर हेर्नुहोस् त, उसको मामाको भन्दा उसको धेरै भेडाहरू भयो, जन्मिँदै यति धेरै बढ्यो, वृद्धि हुँदै गयो, उसको भागमा पर्ने जति चाहिँ एकदमै वृद्धि हुँदै गयो। परमेश्वरले तिनलाई आशिष दिनुभयो। धेरै छ धेरै उदाहरण तपाईँहरू मैले बाइबलमा हेऱ्यौँ भने। अयुबले के भने? सबै कुरा परमेश्वर तपाईँकै हो। तिनको श्रीमतीले के भने? हेर्नुहोस्, तपाईँ यति धनी मान्छे, तर अब अहिले यस्तो अवस्थामा पुग्नुभयो, परमेश्वरले तपाईँलाई बिर्सिसक्नुभयो, परमेश्वरले आशिष दिनुभएको छैन, अब तपाईँले बरु परमेश्वरलाई थुक्नुहोस् र मर्नुहोस् भनेर अयुबको श्रीमतीले भने हो कि होइन? तर अयुबले के भने? के परमेश्वरबाट हामीले सुख ग्रहण गर्ने, दुःख चाहिँ ग्रहण नगर्ने? सबै कुरा परमेश्वरले नै दिनुभयो, परमेश्वरले नै लानुभयो, उहाँको नाउँ धन्यको होस्। तिनी आफ्नो विश्वासमा विश्वासयोग्यता भएर बसिरहे। तिनको विश्वासको कारण परमेश्वरले तिनलाई आशिष दिनुभयो। तिनको जति धन सम्पत्ति र छोराछोरी थिए, परमेश्वरले अयुबको सुदिन फर्काइदिनु भयो भनेको छ। त्यस पछाडि तिनको सम्पत्ति डबल भएर आयो। आमेन। अयुबको जीवनमा परमेश्वरले आशीर्वाद दिनुभयो। हेर्नुहोस् कस्तो बडो अचम्मको कुरा छ। जब तपाईँ र मसँग केही पनि हुँदैन नि, त्यहाँ परमेश्वर हुनुहुन्छ। जब तपाईँ र मसँग केही चिज हुँदैन नि, त्यहाँ परमेश्वर हुनुहुन्छ। आमेन। त्यसकारण यो नभन्नुहोस् मसँग केही पनि छैन, केही पनि छैन, केही पनि गर्न सकेन, नभन्नुहोस्। हेर्नुहोस् तपाईँसँग के चिज छ, के थोक छ जुन परमेश्वरले सोधिराख्नु भएको छ, तँसँग के छ त्यो म कहाँ लिएर आऊ। कुन चाहिँ चिज तपाईँसँग छ जसलाई परमेश्वरले छोएर बढाउन सक्नुहुन्छ। नयाँ करारमा पनि धेरैवटा उदाहरण छ। एउटा केटोसँग के थियो? 5 रोटी र 2 माछा मात्रै थियो, अरू केही पनि थिएन। 5000 त पुरुषहरू मात्रै थिए, तिनीहरू पनि भोकाएकै थिए। एउटा सानो फुच्चेले आएर भन्छ, कसैसँग केही पनि छैन, चेलाहरूले खुवाउनु पर्ने भयो त्यहाँ पनि। हजुर मसँग मेरो लागि भनेर ल्याएको 5 रोटी र 2वटा माछा, 5 loaves of bread and 2 pieces of fish भनेको छ है। रोटी पनि सानसानै होला, त्यो सानो बच्चालाई खानु त होइन। उसले के गर्यो? दियो होइन। येशूले त्यसलाई वृद्धि गर्नुभयो। त्यहाँ भएको 5000 भन्दा बढी मानिसहरूले पनि खाएर उब्रेर अझ 12 डालाभन्दा बढी भयो। हेर्नुहोस् त, जे चिज त्यो फुच्चेसँग थियो त्यति मात्रै थियो। जब उसले परमेश्वरलाई दियो, परमेश्वरले त्यसलाई छुनुभयो, परमेश्वरले आशीर्वाद दिनुभयो। ऊ मात्रै आशिषित भएन, ऊ त छक्कै पर्यो। उसको त्यो आशिषको कारण सारा 5000 मान्छे आशिषित भयो कि भएन नि? त्यहाँ खान पाए। 5000 त पुरुष मात्रै, महिलाको गन्ती हो भने त कझ धेरै कति थिए होला त्यहाँ। जब तपाईँ र मसँग भएको चिजबिज परमेश्वरलाई दिन्छौँ, परमेश्वरले तपाईँ र मलाई मात्रै आशिष दिनुहुन्न, तपाईँ र मद्वारा धेरै मानिसहरूलाई परमेश्वरले आशिषित तुल्याउन सक्नुहुन्छ प्रियहरू। हालेलुया। पावलसँग एउटा कपडा थियो, तिनले त्यो कपडा जति रोग बिमारलाई छुन्थे तिनीहरू चङ्गाइ हुन्थ्यो। प्रेरित पुस्तकमा त्यो हेर्नुभयो भने त्यो पाउनुहुन्छ। तपाईँ र मसँग जे छ परमेश्वरले त्यसैलाई प्रयोग गर्नुहुन्छ प्रियहरू। पत्रुस सुन्दर नामक ढोकामा बसिराखेको थियो, माग्नेले भने हजुर मागिराखेको थियो नि त्यहाँ, तिनीहरूसँग केही पनि थिएन बिचरा। सिलास र पत्रुस ढोकामा उभिराखेको त हामीसित केही पनि छैन, यो माग्नेलाई के दिनु त, न रुपियाँ छ, न सुन छ, न चाँदी छ। तिनीहरूले के भने, हामीसँग सुन पनि छैन, चाँदी पनि छैन, तर जे छ हामी दिन्छौँ, नासरत येशू ख्रीष्टको नाउँमा हिँडुल गर भन्ने बित्तिकै के भयो? त्यो हिँड्न नसक्ने व्यक्तिको गोलीकाठमा तागत आयो भनेको छ। त्यहाँ काराक्रो गर्नु थाल्यो, तागत आउनु थाल्यो, त्यो मान्छे त हिँड्न पो थाल्यो। तिनलाई दिने सुनको लाप्सा भन्दा पनि सुनको के भन्छ त्यो अब क्वाइनै दिए पनि त्योभन्दा बढी मूल्यवान चिज त उसले पायो नि होइन, चङ्गाइ पायो। त्यहाँ उनीहरूले के गरेको छ? बोलेको छ, अरू केही पनि छैन। नासरत येशू ख्रीष्टको नाममा हिँडुल गर। बोली मात्रै होइन, तपाईँ र मेरो बोलीलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। हालेलुया। आश्चर्य कर्म के भन्छ बाइबलले? आश्चर्य कर्म तिम्रो मुखैमा छ। हाम्रो जीवनमा आशिष पाउने कि श्राप पाउने हाम्रै मुखमा छ। धेरैपटक मेरो छोरो खतम भयो, खतम भएपछि खतम भइहाल्छ नि, श्राप गर्छौँ, त्यो गर्नु हुँदैन। तपाईँ र मेरो जिब्रोमा पनि शक्ति छ। त्यसकारण तपाईँ र मैले पनि कोही रोगी बिमारी देख्यो भने हात राखेर येशूको नाममा चङ्गाइ होइजा भन्नुपर्छ, चङ्गाइ हुन्छ। तर केही छैन, तर त्यो चङ्गाइलाई परमेश्वरले तपाईँ र मलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ र मसँग जे छ त्यही चिजलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। तपाईँ र म चान्चुने व्यक्ति होइन, तपाईँ र म बडो शक्तिशाली मान्छेहरू हौँ। तपाईँ र म सारा संसारको सृष्टिकर्ता शक्तिशाली परमेश्वरका छोराछोरी हौँ। तपाईँ र मसँग अद्भुत चिज छ, जुन कुरा संसारसँग छैन त्यो चिज तपाईँ र मसँग छ। धेरै पटक हामी खोज्दै खोज्दै भौतारिँदै भौतारिँदै जान्छौँ, आफैसँग भएको कुराहरू भेट्दैनौँ। धेरै पटक तपाईँ र म पनि आशिष पाउनलाई दसतिर कुद्छौँ यताउता, तर तपाईँ र म हेरौँ तपाईँ र मसँग के छ जसलाई परमेश्वरले छुन सक्नुहुन्छ र आशीर्वाद दिन सक्नुहुन्छ। तपाईँ र म जहाँ छौँ त्यहाँ परमेश्वरले आशिष दिनुहुन्छ। आशिष मान्छेले दिने होइन, आशिष परमेश्वरबाट आउँछ। आमेन। आशिष परमेश्वरबाट आउँछ। यदि परमेश्वरले तपाईँलाई उचाल्न चाहनुभयो भने कुनै माइकल लालले तपाईँलाई थचारेर पनि तपाईँ थचारिनुहुन्न। परमेश्वरले आफ्नो हात झिकिदिनु भयो भने कसैले तपाईँलाई उचाल्छु, ए यसलाई यस्तो गर्छु भने केही हुनेवाला छैन। परमेश्वर नै हुनुहुन्छ जसले तपाईँ मलाई जीवन दिनुहुन्छ। परमेश्वर नै हुनुहुन्छ सबै कुराको स्रोत। यदि परमेश्वरले तपाईँ र मलाई आशिष दिन चाहनुहुन्छ भने कसैले रोकेर छेकेर थुनेर कसैको जोड चल्दैन। परमेश्वरले तपाईँ र मलाई आशिष दिइ छाड्नुहुन्छ। यो विधवाको सबै भाँडो ल्याएको सबै पैँचो ल्याएर पनि अझ भरिएर भरिएर प्रशस्त भयो, हो कि होइन? पत्रुस रातभरि जाल हानेर पनि तिनी के भयो कि एकदमै थकित भइसकेको थिए। भोलिपल्ट येशूले के भन्नुभयो? गहिरोतिर लगेर जाल हान। तिनले जब जाल हाने, जुन जालमा माछा परेको थिएन त्यही जाल यति भरिभराउ भयो, कति ठुला ठुला माछाहरू परे त्यहाँ, जालै च्यातिएला जस्तो भयो। त्यो डुङ्गामा नअटेर अर्को उसको पार्टनरको डुङ्गा पनि बोलाउनु पर्यो, ए आइज आइज, यति धेरै माछा पऱ्यो जालमा, हामी सेयर गरौँ भनेर। शून्यतामा रातभरि मेहनत गरेको केही पनि थिएन, तर जब परमेश्वरले भन्नुभयो तिनले हाने, उनीसँग जालै थियो, त्यो जाललाई परमेश्वरले प्रयोग गर्नुभयो, होइन? यति धेरै माछा तिनले मारे, हो कि होइन? हामीसँग जे छ त्यो कुरालाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। एक दिन हामी प्रार्थना गरिराखेको थियो बेलुका, मेरो एकजना साथीले धादिङबाट फोन गर्नुभयो, भन्नुभयो मेरो भतिजी चाहिँ निमोनिया लागेको छ, कृपया उसको लागि प्रार्थना गरिदिनुहोस्। अनि हामीले टेलिफोनद्वारा प्रार्थना गऱ्यौँ। अनि 3 दिन पछाडि मलाई फोन आयो, हामीले कुराकानी गऱ्यौँ, तपाईँको भतिजी सानो बच्चा अहिले कस्तो छ, 3-4 वर्षको नानी, त्यो निमोनिया निको भइसकेको थियो। आमेन। परमेश्वरले टेलिफोनद्वारा पनि काम गर्न सक्नुहुन्छ। परमेश्वरलाई केही कुनै कुराले छेकिँदैन, थुनिँदैन। त्यसकारण म तपाईँलाई आज उत्साह दिन चाहन्छु। आज तपाईँसँग केही चिजबिज पनि छैन जस्तो तपाईँलाई लाग्छ, तपाईँ हार्नुभएको होला, म जीविकोपार्जन कसरी गर्ने, म आशिषै पाइनँ। तपाईँको सोच्नुहोस्, तपाईँलाई परमेश्वरले के चिज दिनुभएको छ। अब तपाईँ परमेश्वरलाई कुन चिज दिन सक्नुहुन्छ जसलाई परमेश्वरले छोएर वृद्धि गराउनुहुन्छ। तपाईँ बिजनेसम्यान हुनुहुन्छ होला, त परमेश्वरले तपाईँको बिजनेसमा आशिष दिन चाहनुहुन्छ। तपाईँ नोकरी गर्नुहुन्छ होला, परमेश्वरले तपाईँको नोकरीमा आशिष दिनुहुन्छ। तपाईँको जे पेसा गर्नुहुन्छ, जे काम गर्नुहुन्छ, जहाँ जहाँ परमेश्वरले तपाईँलाई राख्नु भएको छ त्यहाँ त्यहाँ परमेश्वरले तपाईँलाई छुन चाहनुहुन्छ, त्यहाँ त्यहाँ परमेश्वरले तपाईँलाई वृद्धि गर्न चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्तसँग आशिष दिन चाहनुहुन्छ। हामी भौतारिँदै के हो कता हो भने खोज्दै खोज्दै दायाँमा हेर्नु पर्दैन। साना साना चिजहरू जो तपाईँ र मसँग छ त्यसैलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। आमेन। आज तपाईँसँग कुन चिज छ जुन चिजलाई परमेश्वरले वृद्धि गर्न सक्नुहुन्छ? हुनसक्छ तपाईँहरू ट्यालेन्ट छ होला, तपाईँको खुबी छ होला। प्रभुलाई भन्नुहोस्, प्रभु मसँग यो खुबी छ, म यसलाई वृद्धि गर्न चाहन्छु, तपाईँले मलाई छुनुहोस्, म बढाउन चाहन्छु। त्यसैले तपाईँको जीविका चल्न सक्छ। तपाईँसँग सानो व्यवसाय होला, भन्नुहोस् प्रभु मसँग सानो व्यवसाय छ। परमेश्वरले तपाईँको व्यवसायलाई बढाउनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। होइन? जहाँ तपाईँ रोजगारी गर्नुहुन्छ इमान्दार हुनुहोस्, प्रभुलाई भन्नुहोस् प्रभु मसँग यो रोजगार हुँदा बाहेक केही पनि छैन। प्रभुले त्यहाँ तपाईँलाई आशीर्वाद दिनुहुन्छ। तपाईँको रोजगारीमा परमेश्वरले उन्नति दिनुहुन्छ, प्रगति दिनुहुन्छ। यो विधवा स्त्रीसँग अरू केही पनि थिएन, तिनको ऋण तिर्नलाई पनि यस्तो समस्या थियो। तिनलाई परमेश्वरले आशीर्वाद दिनुभयो। तिनीहरूसँग भएको एउटा भुडुल्कामा भएको अलिकति तेललाई परमेश्वरले प्रयोग गर्नुभयो। त्यसैबाट तिनको जीविका पनि चल्यो, छुटकारा पनि पायो, होइन, ऋणबाट। परमेश्वरले त्यसमा आशीर्वाद दिनुभयो। आज परमेश्वरले पनि तपाईँलाई आशीर्वाद दिन चाहनुहुन्छ। हामी सबैजना आफ्नो खुट्टामा खडा हौँ, सबैजना। हालेलुया, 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 हालेलुया।
हामी सबैजना आँखा चिम्म गरौँ। म तपाईँहरू हात उचालेको म चाहन्छु अनि एकैछिन मलाई ध्यान दिएर सुन्नुहोस्। आज तपाईँहरू धेरैजना जो व्यक्तिहरू यहाँ हुनुहुन्छ, तपाईँले सोचिराख्नु भएको होला मसँग केही चिज पनि छैन। तपाईँले सोचिराख्नु भएको होला मेरो जीवनमा यो समस्या छ, मेरो जीवनमा त्यो समस्या छ, मलाई पहाडै पहाडले थिच्न लागेको छ। त्यो विधवा स्त्रीको जस्तै समस्या तपाईँको जीवनमा होला। त्यो विधवा स्त्रीको छोराहरू कमारा बन्नुपर्ने अवस्था आइराखेको थियो, ऋण तिर्नलाई एकदमै गाह्रो भइराखेको थियो, एकदमै दुःखद घडी उनको जीवनमा आउन लागिराखेको थियो। एउटा चोट त्यो स्त्रीको जीवनमा थियो, तिनीसँग केही पनि थिएन। परमेश्वरले तिनीसँग भएको त्यो भुडुल्का र तेललाई परमेश्वरले प्रयोग गर्नुभयो, त्यसलाई वृद्धि गर्नुभयो। प्रियहरू, आज परमेश्वर तपाईँलाई भन्दै हुनुहुन्छ तिमीसित के छ? तपाईँहरू धेरैजनाको जीवनमा यस्तै तहस नहस स्थिति भइराखेको होला। सायद तपाईँको पारिवारिक जीवनमा समस्याहरू होला, सायद तपाईँको आर्थिक समस्याहरू होला, तपाईँको बिजनेसमा घाटा भइराखेको होला, अथवा तपाईँको काममा हुनसक्छ, तपाईँको आत्मिक जीवनमा हुनसक्छ, विभिन्न छिमेकीसँगको सम्बन्धमा हुनसक्छ, सायद तपाईँ पापसँग सङ्घर्ष गरिराख्नु भएको छ होला। जस्तो सुकै अवस्थामा तपाईँ हुनुहुन्छ भने पनि प्रभुले आज भन्दै हुनुहुन्छ तिमीसित के छ? तपाईँहरू कतिजना रोजगारी खोज्दै हुनुहुन्छ होला, काम पाउनु भएको छैन होला, सायद सानो व्यवसायमा तपाईँ सन्तुष्ट पनि हुनुहुन्न होला। प्रभुले भन्दै हुनुहुन्छ म कहाँ ल्याऊ, तिमीसँग के छ मलाई